दक्षिण कोरियामा सैन्य शासन लागू गर्ने असफल प्रयासपछि राष्ट्रपति युन सुक योल विरुद्ध सांसदहरूले महाअभियोगको प्रस्ताव पेश गरेका छन्। प्रमुख प्रतिपक्षी दल डेमोक्रेटिक पार्टी सहित 6 विपक्षी दलले राष्ट्रपति योल विरुद्ध महाअभियोगको प्रस्ताव पेश गरेको the Korea टाइम्सले जनाएको छ। शुक्रबार बिहानै अविश्वासको प्रस्तावमा मतदान गर्ने तयारी रहेको भनिएको छ। मंगलबार स्थानीय समयअनुसार राति 10:23 बजे राष्ट्रपति योलले देशविरोधी तत्त्वलाई तह गराउन भन्दै सैन्य शासन लागू गराएको बताएका थिए। उनले टेलिभिजन मार्फत राष्ट्रका नाममा सम्बोधन गर्दै उत्तर कोरियाका कम्युनिस्ट बलबाट देशको सुरक्षा गर्न यो कदम जरुरी भएको जिकिर गरेका थिए। राष्ट्रपतिले गरेको सम्बोधन लगत्तै दक्षिण कोरियाको सेनाले सम्पूर्ण राजनीतिक गतिविधि र संसदीय कार्यवाहीलाई निलम्बन गरिएको घोषणा गरेको थियो। यद्यपि राष्ट्रपतिकै पार्टीका नेताहरूले पनि यो कदमको विरोध गरेका थिए भने विपक्षी दलका सांसदहरूले संसद भवनमा बाहिर उपस्थित भएर प्रदर्शन गरेका थिए। लगत्तै देशभर राष्ट्रपतिको विरोधमा प्रदर्शन भएको थियो। व्यापक दबावबीच बुधबार बिहान उनले सैन्य शासन लागू गर्ने प्रस्ताव फिर्ता लिनु परेको थियो। यद्यपि असंवैधानिक कदम चाल्ने राष्ट्रपति विरुद्ध कारबाही गर्नुपर्ने माग राख्दै प्रदर्शन जारी छ। विपक्षी दल डिपिकेका प्रवक्ताले भनेका छन्, हामी चाँडै रक्षा मन्त्री र आन्तरिक मामिला मन्त्री विरुद्ध पनि उजुरी दर्ता गर्दैछौँ। The Korea टाइम्सले लेखे अनुसार रक्षा मन्त्रीले उनलाई सैन्य शासन लागू गर्न सुझाव दिएको बताइन्छ। आन्तरिक मामिला मन्त्रीले प्रहरी परिचालनमा सहयोग गरेका थिए।